शुशिला आमालाई राजनीतिक जीवनबाट टाटा बाई बाई गराएर उहाँलाई छोराछोरीसँग बेलायत गएर आफ्नो बिरामी पति र आफ्नो समेत उपचार गरेर आरामदायक जीवन बिताएर यो राजनीतिमा मलाई असानो बनायो भनिरहनु भएको छ। बिचरा आमा, यो असानो नबन्नुहोस्, यो रिटायर जीवन शानदार ढङ्गले बेलायतमा गएर बिताउनुहोस्, उही छोराछोरीको सेवा गर्नुहोस्, आफ्नो वृद्ध पतिको सेवा गर्नुहोस् र आफ्नो शानदार जीवन बिताउनुहोस्। यो राजनीति दलहरूले गर्ने हो, यो राजनीति नेताहरूले गर्ने हो, तपाईँ उतै जानुहोस् भनेर युवाहरूले यो सन्देश दिएका छन्। मलाई लाग्छ शुशिला आमाले दुई तिन दिनभित्र राजीनामा दिनुहुन्छ। यदि उहाँले राजीनामा दिनु भएन भने म शुशिला आमा मार्फत लुसिफरहरूलाई समेत, म शुशिला आमा मार्फत दलालहरूलाई समेत के भन्न चाहन्छु भने एमाले बनाएको यो नेसनल युथ भोलिन्टियर फोर्स यसले लोकतन्त्रको सम्वर्धन गर्नेछ। बालेन शाहले स्ट्याटस लेखेको भरमा सेनापति मार्फत नेपालको लोकतन्त्रलाई कब्जा गर्ने, सङ्कटकाल लगाउने र पूर्व राजा ज्ञानेन्द्रलाई फेरि बिउताउने जुन चलफेलहरू भए, यो चलफेल नेपालको इतिहासमा किमार्थ हुन दिने छैन। यो भोलिन्टियर फोर्स त्यो ढङ्गले परिचालित हुनेछ। त्यसै गरी संसद विघटन गरेर हाम्रो लोकतान्त्रिक पद्धतिमाथि हमला गरेर प्रधान न्यायाधीश भइसकेकी आमालाई जेनजीको भावनाभन्दा विपरीत ढङ्गले 73 वर्षकी आमा बिचरा खुट्टा खोज्याउँदै हिँड्नुहुन्छ। अब ती आमाबाट देश चल्दैन, अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने आदरणीय अध्यक्ष केपी ओलीज्यूको भावनालाई समर्थन गर्दै लोकतन्त्र, संसद पुनर्स्थापना, विधिको शासन र सुशासनलाई ठिक ट्र्याकमा ल्याउनको निमित्त नेसनल भोलिन्टियर फोर्सले काम गर्नेछ। यो कमिटमेन्ट आज म तपाईँको सामु दोहोऱ्याउन चाहन्छु। त्यसै गरी आज शहीद परिवारहरू युथ भोलिन्टियर्सको विरुद्ध उचाल्न खोजेको छ। हिजो गृह मन्त्रालयमा एमालेको एउटा बागमती प्रदेशको टिम जाँदा सुदूर गुरुङ र गृहमन्त्री सँगै बसेका थिए। आज उनीहरूको प्लानमा माइतीघर मण्डलामा शहीद परिवारलाई उचाल्ने काम गरियो। म शुशिला आमा र ओम प्रकाशजीलाई सुझाव दिन चाहन्छु, शहीद परिवार र घाइतेहरूलाई सम्बोधन गर्ने तपाईँहरूको हिम्मत छैन, अनुभव छैन, दक्षता छैन, क्षमता छैन। अब चाँडै नै संसद पुनर्स्थापना पछि बन्ने सर्वदलीय सरकार जहाँ जेनजीहरूको कडी प्रतिनिधित्व हुन्छ, उनीहरूको सम्मान नेकपा एमाले गर्नेछ, उनीहरूको उपचार नेकपा एमाले गर्नेछ, उनीहरूको राहत नेकपा एमाले दिनेछ। हिजो युथ फोर्स बनाएर माओवादी लडाकुहरूलाई हामीले यो अनुरोध गर्दा धेरै मान्छेहरूले हामीलाई खिसी चिउली गरेका थिए। पछि केपी ओली प्रधानमन्त्री भए पछाडि पुष्टि गर्नुभयो, सम्पूर्ण जनसेनाहरू, सम्पूर्ण लडाकुहरू प्रचण्डले हामीलाई धोका दिए, गद्दारी गरे। हामी लडाकु जनसेना, घाइते अपाङ्ग र शहीद परिवारलाई नेकपा एमाले सम्मान गर्यो। केपी ओली जिन्दाबाद, एमाले जिन्दाबाद भनेर धेरै माओवादी साथीहरूले भन्नुपर्ने स्थिति आयो। आज शहीद र घाइते परिवारले भोलि शुशिला आमा र ओम प्रकाशको राजीनामा माग्ने प्रक्रिया सुरु भइसकेको छ। भोलि उहाँहरूले भन्नुहुनेछ केपी ओलीप्रति नबुझेर विदेशी दलालहरूले उचालेर, लुसिफरहरूले मेनिपुलेसन गरेर हामीलाई उचाले। वास्तवमा यो देशको राष्ट्रवादी पार्टी, विकास प्रेमी पार्टी नेकपा एमाले रहेछ, राष्ट्रवादी नेता केपी ओली हुनुहुँदो रहेछ। त्यही भएर एमाले जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर शहीद र घाइते परिवारले भन्नेछन्। यो दिन आउनेछ। यो कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। तेस्रो कुरा, हाम्रो सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, सदन जल्यो, अख्तियार जल्यो, अदालतका जहाँ जहाँ फौजदारी फाइलहरू थिए ती सबै जले, जहाँ जहाँ रवि लामिछाने लगायतका भ्रष्टाचारका फाइल थिए ती जले। किन जल्यो? किन जल्यो भने प्रहरीको मनोबल थिएन, सेनाको मनोबल थिएन, अथवा उनले जोगाउन चाहेन। अनि नेकपा एमाले पनि यो खालको भोलिन्टियर सङ्गठन हामीले बनाएका थिएनौँ। विगतमा हामीले युथ फोर्स बनायौँ, विगतमा हामीले पिपल भोलिन्टियर्स बनायौँ, तर अहिले हामीले बनाएको युवा सङ्घ अनेरास्ववियु, अनेमसङ्घ गोपो सैनिक प्रहरी सङ्गठन, उनीहरूले राजनीतिक एजेन्डामा काम गरे, उनीहरूले आफ्नो।
सामुदायिक र पेसागत हितको पक्षमा काम गरे। उनीहरूले स्वयंसेवकीय हिसाबले काम गर्ने दायित्व उनीहरूसँग थिएन, त्यो कर्तव्य र अधिकार उनीहरूसँग थिएन। त्यही भएर सिंहदरबार जलेको हामीले ठुलो ठुलो हेऱ्यौँ, उद्योग प्रतिष्ठान जलेको ठुलो ठुलो हेऱ्यौँ, व्यक्तिको घर जलेको ठुलो ठुलो हेऱ्यौँ, हाम्रो नेता कार्यकर्ताहरूमाथि अपमान गरेको, आक्रमण गरेको, घाइते बनाएको कुरा ठुलो ठुलो हेऱ्यौँ। अब यो दिन आजबाट सकियो, सकियो साथीहरू। अब सिंहदरबार कहिले जल्ने छैन। अब राज्यका कुनै पनि सम्पत्ति नष्ट हुने छैनन्। अब निजी उद्योग धन्दाहरू कोही कसैले पनि जलाउने, तोड्ने र बन्द गर्न सक्ने छैन। अब व्यक्तिका घरहरू जलाउन सक्ने छैन। अब एमालेको नीति, एमालेको नेता कार्यकर्ता, समर्थक, शुभचिन्तक र आम जनतालाई चोर, डाँका, लुटेरा, आगजनी गर्ने र अपराधीहरूले तलाउन खोज्यो भने हामी तिनीहरूलाई ठाउँका ठाउँ प्रतिरोध गर्नेछौँ, ठाउँका ठाउँ ठिक पार्नेछौँ। हामी प्रहरीको मनोबल बढाउन सहयोग गर्नेछौँ। 500 जलेका प्रहरीका चौकीहरू पुनर्निर्माणको अभियान सुरु गरिसकेको छ भने त्यसलाई तीव्र गतिले बनाउनेछौँ। हामी पार्टी कार्यालय, नेताका घरहरू, उद्योग प्रतिष्ठानहरू बनाउने कुरामा सहयोग गर्छौँ। म राज्य पहाडी र छिमेकी खेमेलाई धन्यवाद दिन्छु। केपी शर्मा ओलीजीको पुर्खौली घर तेह्रथुममा गएर 3 दिन अगाडि पुनर्निर्माणको अभियान सुरु गर्नुभयो। युवा सङ्घले यो गर्नेछ, युथ भोलिन्टियर फोर्सले गर्नेछ, अन्य सहयोगले गर्नेछ, अन्य सङ्घले गर्नेछ। संयुक्त ढङ्गले पुनर्निर्माणको अभियान चलाउनेछ। पुलिसको मनोबल बढाउन भूमिका खेल्नेछौँ। 14,000 कैदीहरू बालेन सडकमा नआएको कारणले रविलाई सडकमा ल्याएर प्रधानमन्त्री बनाउनु पर्छ भन्ने टङ्क दाहाल, राजीव खत्री, मिस्टर बस्नेत, भोजन नेउपाने के के नाम गरेका यी सेलिब्रिटीका नामका व्यक्तिहरूले 300 भन्दा बढी व्यक्तिहरू सडकमा जलेका छन् भन्ने स्टन्टबाजी गर्न भ्याए। करिब 20 किलो सुनको मेयरको घरमा भेटेको भनेर स्टन्टबाजी गर्न भ्याए। यिनका स्टन्टबाजीले र रवि र त्यसका पार्टीका व्यक्तिहरूका कारणले 14,000 कैदीहरू भागे। 1200 प्रहरीका हतियारहरू अहिले पनि बाहिर छ, 1 लाख गोलीहरू अहिले पनि बाहिर छ, प्रहरीको ड्रेस लुटेको छ, प्रहरीहरूलाई आतङ्कवादी स्टाइलले प्रहरीको ड्रेस खोसेको छ, आक्रमण गरिएको छ, मारिएको छ। अब सावधान, यो नेसनल भोलिन्टियर फोर्सले खोसेको हतियार फिर्ता ल्याउनेछ, आएको कैदीहरूलाई भित्र ल्याउन सहयोग गर्नेछ, रवि लामिछाने र बालेन शाहलाई सम्झाउनेछ। लुसिफर र दलाल नबन, कैदी नभगाऊ, हतियार नलुट। बारबारा फाउन्डेसन र हामी नेपाली जस्ताका पैसा लिएर टिबेटन शरणार्थी र विदेशीको दलाल बनेर नेपाललाई निल्ने तिमीहरू दलालहरूको दिन अब सकियो, सकियो। अब नेसनल भोलिन्टियर फोर्सले यी खालका शक्तिहरूको पहिचान गर्नेछ र जनताको बिचमा यिनीहरूलाई नङ्ग्याउनेछ। यसले नेकपा एमालेको महाधिवेशन, अधिवेशन, सभा समारोहको व्यवस्थापन गर्नेछ। त्यो व्यवस्थापन गरिरहँदा त्यहाँभित्रको आन्तरिक जनवादलाई यसले निष्पक्ष ढङ्गले, त्यो सुचारू ढङ्गले अभ्यास हुन दिनेछ। यसले व्यक्तिगत पक्षधरता राख्न सक्छ, तर संस्थागत पक्षधरता र त्यस्ता खालका अधिवेशन महाधिवेशनका हलहरूमा कुनै पनि खालको पक्षधरता राख्दैन। एमालेको हरेक गतिविधिहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। एमालेका जनसङ्गठनहरूको यसले सुरक्षा गर्छ, व्यवस्थापन गर्छ। त्यति मात्र होइन, विभिन्न जिल्लाहरूमा हुने महोत्सवहरू, जात्राहरू, मेलाहरू, विभिन्न सङ्घ संस्थाहरूको कार्यक्रमहरूमा पनि उहाँले सहयोग माग्नुभयो भने हाम्रो पहिचान नलिकन भए पनि भोलिन्टियरली हामी काम गर्छौँ। अब देशमा हुने सबै खालका औपचारिक कार्यक्रमहरू र सार्वजनिक कार्यक्रमहरूलाई व्यवस्थापन गर्ने कुरामा यसले ध्यान दिन्छ। यसले भूकम्प, बाढी पहिरो र आगजनी जस्ता प्राकृतिक प्रकोपहरू आइपर्यो भने यसले जसरी जाजरकोटमा कमरेड किरण पौडेलको नेतृत्वमा एउटा अभियान चलाएर त्यहाँको भूकम्प पीडितहरूलाई राहत दिने काम गर्यो। यसले 72-73को भूकम्पको बेलामा म, निरूपा, ललित पहाडी लगायतका साथीहरूले देशव्यापी एउटा राहत उद्धार र पुनर्स्थापनको काम गर्नुभयो। यहाँ सञ्जीव झा पनि हुनुहुन्छ, सिन्धुपाल्चोक गएको मेरो धेरै मिठो अनुभव छ दाइ भन्नुहुन्छ। जसरी यसले काम गर्यो, भोलिको दिनमा प्राकृतिक विपत्ति आइपर्दा राहत, उद्धार र पुनर्स्थापनामा टाउकोमा कफन बाँधेर यसको एउटा उद्देश्य यो हो, यसले गरिबहरू, रोगीहरू, पीडितहरू, पछाडि परेको वर्ग र समुदायलाई यसले राज्यको मूल प्रवाहमा ल्याउने भूमिका खेल्छ। यसले भ्रष्टाचारको विरुद्ध सुशासन स्थापना हुने कुरामा भूमिका खेल्छ। यसले दुखी पीडितहरूको मानवीय सेवा गर्छ र सामाजिक न्यायको काममा यसले आफ्नो शक्तिलाई पहिचान गर्छ र यसले सम्पूर्ण गरिब, पीडित, दुखी, रोगी, मानवीय हिसाबले पछाडि परेका समुदायको मनोबल बढाउने काम गर्छ। यसले अहिले जेएनजी आन्दोलन पछाडि जुन ढङ्गका अपराधी गतिविधि र अराजक गतिविधि हुन थालेका छन्, हामीले देख्यौँ जेएनजी आन्दोलनको नेता भन्ने एउटा अपराधीले धादिङमा गएर आमाको हत्या गर्यो, अर्को अपराधीले काभ्रेमा गएर चेलीबेटीमाथि हातपात गर्यो, अर्को अपराधीले सिन्धुपाल्चोकमा गएर हाइड्रो पावरमा सेयर माग्यो, अर्को अपराधीले झापामा गएर तीनजना मिलेर लागु औषधको कारोबार गरे, अर्को अपराधीले नारे उड्डयन प्राधिकरणको डिजीकोमा गएर चन्दा र कमिसन माग्यो। यो खालको गतिविधि भइरहेको बेलामा नेसनल भोलिन्टियर फोर्सले यस्ता अपराधी गतिविधिहरूलाई नियन्त्रण गर्न कानुनलाई हातमा लिएर होइन, कानुनलाई साथमा लिएर राज्यलाई सहयोग गर्नेछ, प्रहरी प्रशासनलाई सहयोग गर्नेछ। अहिले जेएनजीका 43 भन्दा बढी समूहहरू सक्रिय छन्। तीमध्ये 23वटा समूहले राष्ट्रपतिज्यूकोमा गएर प्रधानमन्त्रीको राजीनामा मागिसकेका छन्। हामी ती सबै जेएनजी समूहसम्म नजिक भएर वार्ता गरिरहेका छौँ। ती जेएनजी समूहले बालनको स्टाटसले सेनासँग वार्ता गर्नु र संसद विघटन गर्नु बेठिक भयो भन्ने निष्कर्ष निकालिसकेका छन्। उनीहरू संसद पुनर्स्थापना गर्न चाहन्छन्। बालनको स्टाटसले संसद विघटन गर्ने कुरा बेठिक भयो भनेर उनीहरूले भनिरहेका छन्। उनीहरू सरकारमा आफ्नो प्रतिनिधित्व चाहन्छन्। शुशिला कार्की मेरो प्रतिनिधि होइन, शुशिला कार्की त जेएनजीको हौदामा आउनु भनिरहेका छन्। उनीहरूले कुलमान घिसिङ मेरो प्रतिनिधि होइन, हाम्रो भ्रष्टाचार विरुद्ध अभियान चलाएको कुलमान रामचन्द्र खनाल जस्ता विवादित र भ्रष्टाचारमा मुछेका व्यक्ति हाम्रो चाहना होइन भनिरहेका छन्। त्यसो भएको हुनाले हामी ओरिजिनल जेएनजीको भावना, चाहना र मुद्दाहरूलाई जसरी युवा सङ्घ नेपालले जेएनजीहरूसँग निरन्तर अन्तर्संवाद भनेर देशव्यापी एउटा प्रदर्शन गरिरहेको छ, हामीले दाङमा युवा सङ्घ नेपाल मार्फत त्यो कार्यक्रम गऱ्यौँ, मधेसमा त्यो कार्यक्रम गर्दा बाह्रमा केही अवरोध भयो। हामी 7 गते इटहरीमा त्यो कार्यक्रम गर्दैछौँ सुनसरीमा, 8 गते हामी कास्कीमा त्यो कार्यक्रम गर्दैछौँ पोखरामा, 9 गते हामी सुर्खेतमा गर्दैछौँ। सम्भवतः 10 गते हामी मधेस नेसनल युथ भोलिन्टियर फोर्सको गठन सायद 12 जिल्लामै गर्ने हामीले सोचिरहेका छौँ र बाह्रका जेएनजी साथीहरूलाई तपाईँहरू भ्रममा नपर्नुहोस्। यो युवा सङ्घ अथवा यो भोलिन्टियर फोर्स कुनै जेएनजी समूहको विरोधी फोर्स होइन, यो जेएनजीको भावना अनुसार चल्ने फोर्स हो। हामी बाह्रमा भोलिन्टियर फोर्सको गठन गरेर तपाईँहरूको भावना के हो त्यसलाई हामी सम्बोधन गर्नेछौँ। तपाईँहरूका विचार छ, भावना छ, तपाईँले यो तहको मञ्च अहिले बनाउन सक्नुहुन्न। मैले कतिपय जेएनजी साथीहरूलाई भने तिहारमा देउसी खेलिन्छ, भैलिनी त देउसीको दिन रातभरि देउसी खेलेपछि टिकाको दिन टिका लाउँदा दिदीबहिनीले टिका लगाइरहेको हुन्छन्, अनि त्यो भाइ दाजुभाइको आँखामा चाहिँ देउसीले देउसीले देउसी आइरहेको हुन्छ, किनभने 2 दिन देउसी खेलेर ह्याङ हुन्छ। अब जेएनजीको नाममा जतिसुकै देउसीले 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 भने पनि 23 र 24 गते जस्तो देउसी खेल्न कोही आउँदैन। जनमत एमालेपट्टि छ, जनमत युवा सङ्घपट्टि छ। आज माइतीघरदेखि बानेश्वरसम्म अट्टाअट नखाँदिने गरेर हामीले आज भेला गऱ्यौँ। यो हाम्रो आम आह्वान होइन, हामीले यो सेलेक्टेड युवाहरू मात्रै डाकेका छौँ र 20,000 युवा डाक्यौँ। अब जनमत कता छ भन्ने कुराको परीक्षण आज हामीले साबित गरिदिएका छौँ। 23 र 24 गते जेएनजी युवाहरूले यो सडक जसरी ढाकेका थिए, आज 2.25 महिना पछाडि यो सडक अब अराजक र अपराधीहरूले होइन, अब नेकपा एमाले युथ भोलिन्टियर फोर्सले यो सडक अब प्रदर्शन गर्छ भनेर हामीले देखाएका छौँ। त्यही भएर जेएनजीहरूसँग हामी अन्तर्संवाद गर्न चाहन्छौँ, उनीहरूको भावनालाई सम्बोधन गर्न चाहन्छौँ। जेएनजीका नाउँमा मधेसमा एमालेको सरोज यादव मुख्यमन्त्री भएको रिस फोर्न कोही लागेका छन्। सिमरामा पाँच दलीय गठबन्धनबाट मेयर जितेको माओवादीका साथीहरू त्यहाँ लागेका छन्। रवि लामिछाने लगायतका नेताहरूको हरि बिजोग भए पछाडि रासोपाका मान्छे त्यहाँ लागेका छन्। राजा ल्याउने सपना पुरा नभएको र दुर्गा प्रसाई गिरफ्तार भए पछाडि राजावादी भनाउनेहरू त्यहाँ लागेका छन्। यद्यपि दुर्गा प्रसाईको पछिल्लो गिरफ्तार प्रकरणमा गर्नु नहुने थियो भन्ने हाम्रो कुरा छ, किनभने कुनै पनि सूचनाहरू सार्वजनिक गरे बापत व्यक्तिलाई गिरफ्तार हुन पाइँदैन भन्ने हाम्रो कुरा छ। तथापि उनीहरूका मान्छे पनि त्यहाँ लागेका छन् भन्ने हामीले सूचना पाएका छौँ। त्यत्रो धेरै दल मिल्दा 50-60 जना मान्छेले जुलुस गरे। म डलरबाजी श्रमजीवी पत्रकारलाई होइन, यो कुरा फेरि पत्रकारलाई एमाले गाली गर्नु, डलरजीवी पत्रकारहरूलाई म भन्न चाहन्छु, बाराको घटनामा 23 24 गतेका फुटेजहरू जोडेर जुन भयावह बनाएर नेपाली समाजमा आतङ्क सिर्जना गर्नुभयो, डलरबाजी पत्रकारहरू पनि यो समाजमा आतङ्क फैलाउनु कुराका मुख्य भूमिका खेलिरहेका छन्। र हिजो सरकारले मोनिटाइज गरेको कारणले पैसा कमाउनको निमित्त समाज ढाड्न पाइँदैन, त्यस्ता डलरबाजी पत्रकारलाई पनि सम्झाउने काम नेसनल भोलिन्टियर फोर्सले गर्नेछ। र म जेएनजी भाइ बहिनीहरूलाई भन्छु, साराका रिस पोख्ने अपराधीहरू, सारा पूर्वाग्रह राख्ने अराजकहरू तपाईँको ब्यानरमा समावेश नहुन्। त्यहाँ बाह्रमा किसान श्रेष्ठको घर जलाउनेदेखि सरकारी कार्यालय जलाउने अपराधीहरूसँग त्यहाँ संलग्न छन्। उनीहरूलाई बाह्र पुलिसले पक्राउ पुलिस जारी गरिसकेको छ। सरकारले तिनीहरूलाई गिरफ्तार गर्न म अनुरोध गर्छु। सरकारको भनेअनुसार हामीले दुईजना हाम्रा वडा अध्यक्षहरूलाई त्यहाँ बुझाइदिएका छौँ ब्यालेन्स गर्नुको निम्ति भनेर। म त्यसलाई ह्यान्डल गर्न अनुरोध गर्छु। त्यो ह्यान्डल गर्न सकिँदैन भनेको आधारमा एमालेको कार्यक्रम नरोकौँ। आजका प्रमुख अतिथि आदरणीय पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू आइसक्नु भएको छ। म कमरेड केपी शर्मा ओलीज्यूलाई स्वयंसेवक साथीहरूले शानदार ढङ्गले अगाडि बढिराख्नु भएको छ। नारा लगाएर साथी होला, नेकपा एमाले, नेकपा एमाले, अघि बढ केपी बा, अघि बढ केपी बा, अघि बढ केपी बा, नेकपा एमाले जिन्दाबाद, नेसनल युथ भोलिन्टियर फोर्स जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद, अघि बढ केपी बा, अघि बढ केपी बा। नेसनल भोलिन्टियर फोर्सको लोगो सहितको टोपी लगाएर कमरेड भानुभक्त ढकालले हाम्रो प्रमुख अतिथिलाई स्वागत गरिसक्नु भएको छ। म आदरणीय कमरेड केपी शर्मा ओलीज्यूलाई प्रमुख अतिथिको हैसियतले आसन गर्न अनुरोध गर्न चाहन्छु। र कमरेडहरू, अब मैले संक्षिप्त ढङ्गले तपाईँहरूको सामु आफ्नो विचार राख्न गइरहेको छु। साथीहरू बस्दिनु होला, बाहिर पनि ठुलो पङ्क्ति छ हामीसँग, बाहिर पनि माइक राखिएको छ। यसको यो हलको क्षमता 2000 हो, हामीसँग यहाँ 20,000 युवा हुनुहुन्छ। त्यही भएर बाहिर पेटीमा जहाँ छ बस्नुको लागि अनुरोध गर्छु र म संक्षिप्तमा आफ्ना भनाइहरू राख्न गइरहेको छु। म जेएनजीका भाइ बहिनीहरूलाई भन्न चाहन्छु, बालेन शाह, सुजन गुरुङ लगायत तुलसी थप र विदेशी दलाल जेएनजी बाहेक बाँकी सबै जेएनजी एमालेको एजेन्डामा आइसक्नु भएको छ। नेपाली काङ्ग्रेसका नेताहरू हाम्रो एजेन्डामा आइसक्नु भएको छ। त्यही भएर जेएनजी साथीहरू, तपाईँको ब्यानर अराजकहरूले उपयोग नगर्नु, अपराधीहरूले उपयोग नगर्नु। हामीसँग तपाईँहरूलाई केही भनाइ छ, हामीसँग केही असहमति छ भने तपाईँहरू आफ्नै मञ्च प्रयोग गरेर हामीलाई त्यो दिन सक्नुहुन्छ, भेटेर फोन गरेर दिन सक्नुहुन्छ। होइन, हाम्रै कार्यक्रममा तपाईँलाई बोल्न मन छ भने हामी तपाईँलाई बोल्न मञ्च पनि दिन्छौँ। होइन, अहिले सोसियल मिडियाको युग छ, म घरमा बसेर लाइभ गर्छु भन्नुहुन्छ भने लाइभ गर्नु। होइन, घरमै बस्न पनि डर छ भने तपाईँ साथीको घरमा गएर चुप्पो लगाएर लाइभ गर्नुहोस्। तपाईँले दिनुभएका असल सुझावहरू हामी ग्रहण गर्छौँ, तर के कुरा विपक्षीको भूमिकालाई मान्ने भएको हुनाले नेकपा एमालेको सरलतालाई, नेकपा एमालेको संयमतालाई कमजोरी ठानेर नेकपा एमाले माथि अवरोध गर्न खोज्नुभयो भने जहाँ अवरोध त्यहाँ प्रतिरोध हुनेछ। यो भोलिन्टियर फोर्स केन्द्रमा यसको केन्द्रीय कमान्ड हुनेछ। केन्द्रीय कमान्डर एकजना हुनुहुनेछ। त्यो को हुनेछ भन्ने कुरा अहिले भानुभक्त दाइले घोषणा गर्नुहुनेछ। केन्द्रमा यसका दुईजना सह कमान्डरहरू हुनुहुनेछ, एकजना महिला र एकजना पुरुष हुनुहुनेछ। त्यो अहिले भानु दाइले घोषणा गर्नुहुनेछ। यसको केन्द्रीय कमान्ड हुनेछ। यसको प्रदेश तहमा, केन्द्रीय तहमा यसको एउटा कमान्ड हुन्छ, प्रदेश तहमा यसको युनिफाइड कमान्ड हुन्छ, जिल्ला तहमा यसको कोअर्डिनेटर कमान्ड हुन्छ, पालिका तहमा यसको एक्टिभ कमान्ड हुन्छ।